झापाको बिर्तामोड 3 स्थित दृष्टि आँखा अस्पताल अगाडि टिप्परको ठक्करबाट गम्भीर घाइते भएकी एक वृद्धाको उपचारकै क्रममा निधन भएको छ। यो घटनाले फेरि एकपटक सडक सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। हिजो साँझ करिब 6:35 बजे बिर्तामोड भद्रपुर पक्की सडक खण्ड अन्तर्गत दृष्टि आँखा अस्पताल अगाडि बिर्तामोडबाट बन्यानीतर्फ जाँदै गरेको प्रदेश नम्बर 1 01001 प 1013 नम्बरको टिप्परले पैदल हिँडिरहेकी बिर्तामोड 3 निवासी 70 वर्षीय लीलामाया बुढाथोकीलाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएकी बुढाथोकीको तत्काल बीएनसी अस्पतालमा उपचार सुरु गरिएको थियो। तर चिकित्सकहरूको निरन्तर प्रयासका बावजुद आज दिउँसो 1 बजेतिर उपचारकै क्रममा उनको दुखद निधन भएको प्रहरीले जानकारी दिएको छ। घटनापछि इलाका प्रहरी कार्यालय बिर्तामोडले टिप्पर र टिप्पर चालक कचनकवल 5 निवासी 21 वर्षीय जावेद आलमलाई नियन्त्रणमा लिई घटनाको थप अनुसन्धान सुरु गरिरहेको जनाएको छ।